Hi everyone, good evening, Sevane, welcome back to my mini vlog. Susmita Rai Khusi. र अहिले चाहिँ 7:10 भइसकेको छ, 7:10 भइसकेको छ गाइस। अब चाहिँ म क्लिनिक जानु आँटेको, डक्टर भेट्नु हो। मेरो अलिकति हेल्थ इस्यु भइरहेको कारणले गर्दा, अलिक अनवेल भएको कारणले गर्दा मेरो चाहिँ आजको डक्टर एपोइन्टमेन्ट छ 7:30को। सो म चाहिँ रेडी भएर अब निस्किने वाला छु। How are you guys? I hope तपाईँहरू ठिकै हुनुहुन्छ होला है। यस गाइस, अहिले भने चाहिँ म रेडी भइसकेँ। अब चाहिँ म निस्किनेवाला छु। 7:10-15 हुन आँटिसक्यो यहाँनिर हो। डक्टरमा के भन्छ के गर्छ कन्सल्ट गरेर म भेट्नेछु तल तपाईँहरूलाई। अहिलेको लागि चाहिँ बाई गाइस। गाइस, अब चाहिँ म निस्केको हो, लिफ्ट बोलाउँछु। लिफ्ट पनि तल रहेछ। रुम लक गरिसकेँ। ल ठिकै लिफ्ट पनि आयो। अब चाहिँ म निस्केको डक्टरकोतिर। लिफ्टमा छु हो गाइस। कस्तो गरम छ गाइस मुम्बईमा त हो। अन्त अहिले गरमले गर्दाखेरि दिउँसो त निस्किनु सक्दैन। डक्टरहरू पनि नाइटमा मात्रै एभाइलेबल हुँदो रहेछ। नाइटमा चाहिँ अलिक हिँड्नु पनि सजिलो, मतलब गरम हुँदैन, शीतल हुन्छ हो। त्यसो कारणले डक्टर नाइटमा एभाइलेबल हुँदो रहेछ। अब चाहिँ म निस्किसकेँ गेट खोलेर हो, म जाँदैछु। यहाँनिर दैलो खोल्नुपर्ने हुन्छ। दैलो खोलेर मैले जाँदै गरेको डक्टरकोमा पुगेर आज के भन्ने हो, धेरै भएको छ। मैले डक्टरकोमा टेस्टहरू नगरेको डर पनि लाग्दैछ गर्मीले गर्दाखेरि हो। पुरा स्वेट्सहरू अलिकति मेरो सिम्टम्स पनि आएको जस्तो लाग्दैछ मेरो बिमारको हो। मोटी पनि भइरहेको छ, अझै वेट गेन पनि भइरहेको छ मेरो। सधैँको भन्दा नर्मलभन्दा अलिकति ज्यादै नै वेट गेन भइरहेको छ पनि। अब मेन गेट पुग्नु आँट्यो हो। अनि यहाँदेखि चाहिँ अब म अटो भएको स्ट्यान्डमा जान्छु, अटो पक्रेर स्टेसन जान्छु जहाँनिर डक्टर भेट हुन्छ। सो गाइस, अहिले भने चाहिँ म निस्किसकेँ स्टेसनतिर हो। गाइस, म चाहिँ अब निर्माया क्लिनिक पुग्नु आँटेँ। म तपाईँहरूलाई देखाउँछु। निर्माया क्लिनिकमा आइपुगिसकेको छु र अब डक्टर चाहिँ 8 o'clockमा। अहिले भने चाहिँ हामी डक्टरको रेजिस्ट्रेसन गरिसकेर वेटिङ रुममा छौँ। सबैजना पर्खिरहेको छ डक्टर आउनुको लागि र म पनि यहाँनिर पर्खिरहेको छु भर्खर रेजिस्ट्रेसन गरिसकेर। अन्त यहाँनिर सिस्टरले चाहिँ वान बाई वान प्रेसर नापिदिनु हुँदै थियो पेसेन्टहरूको। र मेरो चाहिँ सबसे नम्बर लास्टमा हुनको कारणले नम्बर लास्टमा थियो र पर्खिरहेको छु डक्टर सोनू पुरीलाई। डक्टर हो न्युरोलोजी भेट्नु रहेछ, brain stroke, neuro trauma care, cholesterol, heart disease, kidney सबै हुने रहेछ। तपाईँहरू बिरारको वेस्टमा हुनुहुन्छ भने चाहिँ यो क्लिनिकमा आएर टेस्ट गर्न सक्नुहुन्छ। अहिले भने चाहिँ म डक्टर देखाइसकेर फर्किँदैछु। हेर्नु सक्नुहुन्छ मेरो यहाँभित्र छ फुल टेस्टहरू गर्नुपर्ने। गाइस, म जोसँग डक्टर कन्सल्ट गरेको चाहिँ doctor Sonu Puri, MBBS, MD medicine consultant physician, diabetologist, cardiologist पनि हो। अन्त जेनरल मेडिसिन पनि हेर्दो रहेछ। अन्त यहाँनिर चाहिँ मेरो टेस्टहरू बाँकी छ। मेरो भोलि मेरो प्याथोलोजिस्ट भिजिट छ इन्द्रजित विश्वकर्मासँग। होम भिजिट चाहिँ फ्री हुँदो रहेछ यहाँनिर हो। हेर्नु सक्नुहुन्छ मेरो प्रेसर पनि अलिकति हाई भएको रहेछ, 140/80 लेखिरहेछ। अन्त यहाँनिर 5 डेजको दबाई दिएको छ हो। यो टेस्टहरू कम्प्लिट गरिसकेर चाहिँ फेरि डक्टरसँग कन्सल्ट छ। मेरो एड्रेस तपाईँहरूलाई भिडियोमा देखाइदिँदैछु र तपाईँहरूले डक्टर्स पुरिस क्लिनिकमा एपोइन्टमेन्ट गर्न सक्नुहुन्छ। एपोइन्टमेन्ट नम्बर पनि म तपाईँहरूलाई यहाँ देखाइदिएको छु। ओके सो गाइस, आजको लागि चाहिँ यति नै थियो। त्यही भन्नु मेरो अपडेट हो। अहिले हेल्थ इस्यु भइरहेको छ अलिअलि हो, त्यसै कारण तपाईँहरू राम्रोसँगले आफ्नो हेल्थलाई केयर गर्नुहोस्, राम्रोसँगले ब्यालेन्स डाइट गर्नुहोस्, मजाले पानी लिनुहोस्। अहिले त्यसै पनि गर्मी पुरा छ, सिक्किममा त त्यस्तो बेसी त गर्मी छैन, यता मुम्बईमा चाहिँ पुरा बेसी गर्मी छ। मजाले हाइड्रेट बस्नुहोस्, स्लिप साइकल कम्प्लिट गर्नुहोस् 7 to 8 hours, अन्त हेल्दी खाना खानुहोस्।
सो गाइस, मेरो ल्याब रिपोर्ट पनि आइसकेको छ। सबै कुरा नर्मलै रहेछ, तर भिटामिन डिफिसियन्सी कम्ती रहेछ।
अन्त कोलेस्ट्रोल हाई भएको रहेछ हो। अरू त सबै ठिकै रहेछ, हेमोग्लोबिन, थाइरोइडहरू सबै नर्मलै रहेछ। कोलेस्ट्रोल चाहिँ मेरो यहाँनिर 100 हुनुपर्नेमा चाहिँ 110 भएको रहेछ। वेरेस भिटामिन डी डेफिसियन्सी चाहिँ सफिसियन्ट चाहिँ 30 to 100 हुनुपर्नेमा चाहिँ मेरो 17.8 मात्रै रहेछ हो। र अरू मलाई चाहिँ थाइरोइडको डाउट लागिरहेको थियो, थाइरोइडको रिजल्ट चाहिँ एकदम नर्मल रहेछ। T3, T4, TSH सबै नर्मल रहेछ। खुसी लाग्यो, thank God.
That's all मेरोबाट। आजको लागि चाहिँ यति नै थियो। बाई, अर्को भिडियोमा भेटौँला। Good night, take care, I love you.